आजको यात्रा साथीहरू, झापातर्फको यात्रा। हामी चाहिँ अब ओह्रालो फर्किँदैछौँ। किन रोएको? आज अस्ति बुधबार आएको थियौँ, अब आज साथीको अब एकदम घर जानुपर्ने भएर फर्किँदैछौँ होइन पप्पु?
यस, हामी चाहिँ दुम्से हामी पनि पुग्नेछौँ।
यता अब हामी चाहिँ दुम्से छेउ ठाउँ पुग्नेछौँ है। सो आजको क्लाइमेट हाम्रो, म चाहिँ अहिले लाइक अहिले हुन्छ नि घरदेखि चाहिँ ब्लग सुरु गरिनँ है साथीहरू, म यो जसफेरि आइपुगेँ। सो आजको बिहानको माहौल अहिले 11 बजिसक्यो, यस्तो छ। सो फाइनली अब होइन गोइङ ब्याक टु बिर्तामोड। आजको ब्लग यस्तै छ है। अब हेर्दै जाउँ अब के के हुन्छ आज। सो जाडो जाडो हल्का मौसममा होइन, अब कहाँ गएर भात खानु, तातो तातो भात? जाडो जाडो मौसममा तातो तातो भात कहाँ खाने हो?
जाडो जाडो बस्छौँ, तातो तातो भात हामी इलाम स्ट्यान्डमा खान्छौँ।
इलाम स्ट्यान्डमा खान्छौँ।
इलाम बजारको त्यो पनि भेज खाना।
सो
हेरौँ अब राम्रो मासु भने खाउँला, छैन भने नखाउँला।
बिहान हामीहरू बिहान चाहिँ पूजा गर्नु गएको थियौँ माई पोखरी। सो त्यहाँदेखि चाहिँ हुन्छ नि त्यहीँ खाजा खायौँ होइन, थुक्पा झोल होइन।
थुक्पा।
सो त्यति साह्रो भोक त लागेको छैन, तर अब हर्कटे पुग्दा त साह्रै भोक लाग्छ। सो हामी इलाममा होइन अलिकति होइन च्यापच्याप चिपचिप खाएर सिधै झापा जाने साथीहरू।
इलाममा खाएर ठ्याक्कै
घर फर्किँदै गरेको यात्रामा
अब सानो नानीलाई पनि बिदा गरेर जाँदैछु, त्यही भएर आज फर्किनु हामी बस्थ्यौँ।
साली नानी पनि मकाउ जानै पर्यो होइन फाइनली। पप्पुको साली पनि जाने पर्यो मकाउसम्मको यात्रा होइन। सो हामीहरू चाहिँ अब एकछिन हुन्छ नि यसको उमा सपिङ पनि छ है अलिअलि, बम्बईसम्म खोइ के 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 किन्ने अरे। त्यसपछि चाहिँ डाइरेक्ट एकछिन खाना खाएर हामी लाग्नेछौँ माइखोला हुँदै फिकल हुँदै होइन तल बिर्तामोडसम्मको यात्रा। सो साथीहरू यस्तै छ है ब्लगमा। अब हिजो टोले झर्ना गएको ब्लग चाहिँ आउँदैछ चाँडै, अब अरू त त्यस्तै छ है। छिटो हो न अङ्कल, बम्बई छ अरे कसरी हो?
250 रुपियाँ पावा।
कति हो है? एक पावा? एक पावा 250 रुपियाँ पावा।
कसरी किलो? आधी किलो हालिदिनु। खै एक पावर हुन्छ होला, किन नानी बढी गोली दिन्छ, खोकिरहेको छैन है, जति त्यति खान्छ।
भाउजू पनि खान्छ होला नि त, ऊ त
पुग्छ पुग्छ भने बाटेर खाएर लैपावर लगिदिन्छु नि त अरू।
यो तपाईँले 3 महिना राखेर खाँदा पनि केही हुँदैन। शुद्ध घिउको।
फ्रिजमा हाल्दा नि हुन्छ?
फ्रिजमा हाल्नु पनि पर्दैन, त्यत्तिकै राम्रै हुन्छ।
धेरै खुवाउनु हुँदैन।
होइन फ्रिजमा हाल्दा के हुन्छ र, बिग्रिँदैन?
झन् राम्रो। एउटाले के भन्छ अरे, 105 डिग्री ज्वरो आउँदा के हुन्छ भन्दा मर्छ भने, 106 डिग्री आउँदा झन् मर्छ भनेको जस्तो फ्रिजमा राख्दा
खोकिरहेको छ नि नानी।
लगिरहेको बम्बईसम्म
झन् राम्रो।
हुन्छ ल।
त, बम्बई त गुट पाएको जस्तो होइन त।
खोकी यसले लाग्दैन नि, खोकी कहाँ, खोकी यसले लाग्छ, पाकेको चिनी हुन्छ यसमा। गुलियोले खोकी लाग्ने होइन नि, तपाईँको गुलियोको दबाईमा गुलियै हुन्छ चिनी, खोकीको दबाईमा गुलियै हुन्छ।
क्युआर गर न, क्युआर बजार चाहिँदैन हाम्रोमा, तेरो के अरे गुट उ किन्नु पऱ्यो नि,
यो छ तपाईँको, यो छ वाइफाई पासपोर्ट, पैसा बाटामा चाहिन्छ
क्युआरमा हाल्दा भइगयो नि होइन?
हुन्छ।
वाइफाई पासपोर्ट
यहाँ
त्यो मलाई
ए उयोहरू स्टाफहरूले यहाँ खान्थ्यौ,
हो कि आओस् न राम्रो
खाइदिनु के हो यो गीताञ्जली नाम कि के आएको थियो क्या अस्ति?
रामा आओस् न त।
केटाहरूलाई थाहा हुनुपर्ने त मिठो मिठो खाने ठाउँहरू त यार। म थुक्पाले के यार यहाँ खायो टाइममा ग्यास हुन्छ यार।
म हान्छु, यसरी हान्छु
हँ अब रुच्दैन यार फेरि।
खाना पेल पेल भेट्यो।
कहाँ हो?
के सोधेर आएको?
यो सबै चिनेकै हो नि त, त्यहाँ गएको छैन छ, सुँगुरहरू मात्रै रहेछ।
हँ यहाँ खाइदिउँ गीताञ्जलीमा। यहाँ के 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 छ, के के छ खानामा?
खानामा माछा, कुखुरा, बङ्गुर, तिन आइटम मात्रै हो।
कुखुरा,
माछा, बङ्गुर।
कुखुरा माछा बङ्गुर,
हुन्छ आऊ।
कुखुरा कुखुरा ब्रोइलर
होइन।
बस्छु भाइ।
के माछा खान हो कि? म त भेज खान्छु यार, मासु त हो।
भेजै खाउँ भाइ, के खानु?
मलाई केही नखाने।
ए
त्यो माछा एउटा एक ठाउँ माछा मगाऊ, एक ठाउँ चाहिँ माछा मगाऊ।
के ए बस बस्छु
त्यस्तो खालको गुरुजीहरू पनि पस्छ
के बस्छौ?
है।
हजुर तिनजना
के
तिमी के खान्छौ? रेडबुल के गर्नु?
ए म त खाइहाल्छु नि, तपाईँले खान्न?
बस्नु म
के पाक्छ?
खाना नखाने?
म खाना खाएको भनेको होइन अघि।
पछि खाएको
अन्त म अनि बिहान छिटो खान्छु नि त।
खाएको खासै गर्दा नि एक ठाउँ त माछा एक ठाउँमा दिनु ल।
दुई ठाउँ होइन, एक ठाउँ मात्रै। म त त्यति साह्रो पनि
हुन्छ
अन्डा खानु त अम्लेट
ग्यास भइरहेछ यार।
के हुँदैन
अँ
यतै बस्नु नि।
हुन्छ, म यहाँ बस्छु कि। खानेपानी हो
ग्यासले थुक्पा खानु हुँदैन कुरा।
यो डिजेआईको यो होइन?
डिजे
कसले ल्याएको यो? कसले पठाइदिन्छ? छकल त होइन नि।
कसले पठाउँछ
काठमाडौँ किनेको
कतिमा हो?
56,000।
आमा लग्छ किन किन्नु हो त्यति महँगो लगाएर?
छक्कालाई पकेट थरी पठाइमा आएको।
म ल्याइदिएछु कुरियामा भान्जा।
के चाहिँ 6
यस्तो राम्रै छ कसरी कि अलिक आयो।
होइन, 6 6 मगाउनु नि अब त अहिले 6 चलिरहेछ। बाइकमा हाल्नुको लागि
कहिले काहीँ मलाई
गुरुजीले भात खाएको
ल फट्याङ्गै भाउ रहेछ नि त,
फेरि बोतलले
कोठेमा भनेको है।
बोतलले कुचेको छ।
ठिक छ, ठिक छ। कोठेले गयो, कोठेले
अलिक कोल्टे रहेछ हौ म त।
टन्नै कमाइहाल्यो त गरेर अब के हो यो फाल्तै हो।
तपाईँहरू फाल्टो मान्छे हो, कहिले गर्नुभयो तपाईँले?
भर्खर हो।
अलिकति के लिनु मासुहरू खाजा खाऊँ, खाजाहरू
लु केटा हामी खाउँ।
खाजा खाउँ, खाजाहरू
मासु चाहिँ हाल नि भयो। एउटा सर के फेरि खानुहुन्छ भन्नु
हजुर म नखाउँ हुँदै हुन्छ, घरमा खाँदा खाँदा अलिकति उसको खाइन हो कि
माछा?
माछा होइन, उसकै त्यो त्यहाँनिर सेयर गर्छ नि ल। एउटा गेस्टमा प्याज खानु अरे।
ए एउटा माछा आउने हो।
माछा खाउँ, माछा खाउँ त, माछा खाउँ त, माछा हो
हजुर भात मासु
किन मजा हो
हिजो मार्नु गएको, म त आधी बाटोबाट फर्केर आएको।
किन
ल्याएर ल्याउँथेँ एक केजी
कहाँ हो
खोला
जाडो भएर
एउटा खाना ल्याइदिनु भाइलाई।
पैसा
पुरा
त्यही भएर मैले आइफोन 14 प्रो थियो, त्यो पनि दिइहाल्दै उसैलाई।
कति भयो
पानी तातो मिल्दैन।
हजुर
यो सब्जी भन्नाले हो आलु भुजा खोले, आलु उसको बन्दाको
लगाएको थिएँ ट्याक्क मैले पैसा उठाउनु गएको 4-5 हजार मेरो खर्च मात्रै भयो, मान्छे पनि भेटिएन।
माछा मान्छे कहाँ जान्छ हौ तिमीहरू चाहिँ? त्यहीमै? पानी त देखिँदैन त अनि।
कस्तो देखिँदैन हौ, मलाई हाइड्रोमा हालेकै छैन पानी, कस्तो छैन।
त्यो ब्लास्ट
हो र?
केले मार्छ?
कति हो
जोड झरेछ
यो? कति हाम्रो?
पैसा अघि दिइसकेको मैले।
त्यही
दाइलाई दिइसकेको।
होइन ओइ, यो पैसा उसलाई दिउँ न, लाग्नु पऱ्यो अब ल।
कति दिन बसेको हुन्छ झापा? झापा बसेको हुन्छ अलिकति।
म त 12 दिन, 10-12 दिन र
रेडबुल खानु नि त्यहाँ मसँग।
म भयो
रेडबुलले नाक लागेर
पुरा हान्देऊ न। तिमी चाहिँ एक्सन खाँदै बस्थ्यौ, उनीहरू चाहिँ दारू खाँदै बस्थे
आमा खुट्टा नटेक्ने लास्टमा म पठाऊ ओसार्दा ओसार्दा पाले पनि खुट्टै नटेकेपछि के गर्नु?
केटाहरूलाई।
अनि अस्ति पान्टा गएको कि 5जनाले 4 प्लेट खोजेर खायो कि भाइहरूले, खसीले एक लगभग 3 पल्ट रोटी खाएको तनक्कै नै हो भाइको लडाएर लडाएर।
तिमीले पहिला खान्थ्यौ नि पहिला चाहिँ?
पहिला खान्थेँ, पहिला खान्थेँ, 6 वर्ष छोडेँ
बिहे गरेर छोड्यो क्या?
होइन, बिहे गरेर धेरै खाएँ, बिहे गरेर 6 वर्ष।
छुर्पीको दोकान फिक्कलमा के साह्रो खल्कालको छुर्पी रहेछ हौ।
आइटम आइटम रहेछ छुर्पी चाहिँ।
खै पूर्णिमा लाग्छ
के भएर यो कलर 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 खालको छुर्पी
चियाको चियाको
अझै त्यो त हेर्नु कालो कोही रातो छुर्पीहरू पनि पुरा झुन्डाउनु भएको रहेछ।
अनि यो त 10 रुपियाँको भने धेरै महँगो पर्छ त।
50को तिनवटा मात्रै आउँछ, 50को तिनवटा।
हँ, 50को तिनवटा।
चियाहरू डिफ्रेन्ट डिफ्रेन्ट खालको रहेछ है।
है भाइले पोखरा लिएर जाने भन्छ, महँगो भयो,
सस्तो पनि छ त।
मिठो छैन नि त।
ओए पापा नि क्युआरमा त पैसा सकेको होइन?
अघि दिएको होइन यहाँ अब 525 छ।
500 725 हो।
500 हाल्नु
अनि क्यासै अनि चलाएको भन्थ्यो त अनि।
होइन क्यास यो हङ्सीको पैसा दियो होइन, दिइहाल्नु पऱ्यो किनकि अस्ति ल दिएको थियौँ शिव दाइले दिनु भनेर, भोलि मलाई टेन्सन हुन्छ क्या फेरि।
अनि हङ्सेको अघि चलाउँछु भन्दै थियो।
अस्ति फोन गरेर नभन्नु पऱ्यो, थाहै पाउँदैन थियो। ल यहाँ त आइज
ल
कहाँ खुरुम खुरुम होइन
अब सपिङ पनि सक्यो उत्तम राजवंशीको।
के
तेरो सामान बिर्सिन्छ है।
ए खुरुम कहाँ खुवाउँछस्? जार जार भयो।
अब चाहिँ साथीहरू हामीहरू होइन कन्याम आइसकेँ है। कन्याममा चाहिँ एकदम जाडो रहेछ होइन केटो, एकदम हेर्न चिसो भएको अवस्था।
के लगाएर के देखेको छैन।
अब हामीहरू एकछिन कन्याममा एकछिन बस्छौँ, रेस्ट गर्छौँ, त्यस पछाडि हामी सिधै घरतिर लाग्छौँ है साथीहरू। अब बिर्तामोडमा चाहिँ कस्तो छ क्लाइमेट थाहा छैन, तर यहाँ चाहिँ ओभर चिसो चिसो रहेछ। अगाडिको दृश्य कन्यामको। सो हामीहरू अब एकछिन त्यहाँबाट कन्यामको माहौल हेरेर चाहिँ एकछिन रेस्ट गरेर चाहिँ हामीहरू बिर्तामोड लाग्ने हो। तर ओभर चिसो रहेछ है आज चाहिँ एकदम हुन्छ नि कन्यामको आजको दृश्य। आज स्याटरडे चाहिँ ओभरै ज्यादा हुने है, जहिले पनि लाइक कन्याममा चाहिँ स्याटरडे चाहिँ घुमघाम गर्नु आउने मान्छेको लर्को यस्तै छ साथीहरू आजको ब्लगमा। र ओभर चिसो भएको कारणले चाहिँ क्लाइमेट पनि अर्कै हुन्छ नि, क्लाइमेट पनि एकदम चिसो चिसो, घाम लागेको रहेन रहेछ यहाँ चाहिँ। अब एकछिन यहाँ चिया खानु पऱ्यो, त्यस पछाडि चाहिँ यहाँदेखि अनि चिया खाने होइन।
चिया खान, चिया विथ कफी।
सो हामीहरू
धुलोले कस्तो बनायो केटा।
हामी माथि घरदेखि आउँदा एकदम बाटो धुलो छ है। कस्तो यात्रा कस्तो छ आज?
चिया खाने अब चिया तातो तातो चिया खाने।
आजको यात्रा कस्तो भयो त?
आजको यात्रा एकदम बबाल बबाल बबाल।
बवाल हो। अहिले चाहिँ साथीहरू म चाहिँ अर्काडे पुगिसकेँ है। अब एकछिन कन्याममा बिसाइयो, एकछिन चिया नास्ता गरियो। सो अब चाहिँ अर्कडेदेखि लागिँदैछ बिर्तामोडको यात्रा। अब एकदम हुन्छ नि एकछिन एकदम जाडो रहेछ हुन चाहिँ कन्याममा चाहिँ। सो त्यही भएर अब हामी चाहिँ छिटो छिटो लागिँदैछ। एकदम जाडो भयो होइन साथी,
एकदम
चिया नास्ता गरेर लाग्यो है।
लाग्यो कफी खाएर।
त्यस्तै छ आजको ब्लग। हेर्नु न बर हुन्छ नि, हुस्के लगाइरहेको छ, चिसो चिसो मौसम, के गर्नु, जहाँ पनि पुग्नै पर्यो। देखिको यात्रा अन the way है।
गाइज, म बिर्तामोड आइपुगेँ है। अब यो ब्लगलाई पनि यहीँ बिट मार्नु पर्ला। बिर्तामोड पनि एकदम हुन्छ नि, क्लाइमेट चाहिँ एकदम ठिक्कै रहेछ, चिसो हुन्छ नि, ठिक्कको मौसम रहेछ है। खासै गर्मी त नै रहेछ। आजको ब्लग यस्तै छ। सो भिडियो मन पऱ्यो लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है। So see you in my next vlog. This much for today. Bye bye. Finally घर पुग्नु आँट्यो साथीको। एकछिन अब रेस्टुरेन्टमा लागेर आइपुगेँ हामीहरू। आइपुग्यो फाइनली? के आइपुगेन छौ?
घर बिर्सिस क्या?
गल्यो यार।